दाजु आज स्कुलबाट भगाएछ यार।
अबदेखि स्कुल जान्न म। बाबुआमा त कस्तो कस्तो यार, यस्तो हालतमा स्कुल पठाउँछ। जब बिहे गर्ने उमेरमा स्कुल पठाउँछ। बाउलाई के भन्ने के भन्ने होइन, बिहे गर्ने उमेरमा स्कुल पठाउँछ, स्कुलमा यसरी पठाउँछ कि पुरा हुलिया हेर्ने चप्पल।
बाउलाई के भन्ने के भन्ने, बाउलाई त बाउ भन्ने नि।
ए बुढी,
नयाँ ज्याकेट कस्तो लाग्यो त?
के को नयाँ ज्याकेट भन्नु बुढा? हाम्रो छोरालाई एउटालाई कट्टुमा स्कुल पठायो, अर्कोको लागि जुत्ता पनि किनेन। यस्ता बुढा, के को नयाँ ज्याकेट भन्छौ? हाम्रो छोरालाई राम्रो कपडा किनेर स्कुल पठाउनु पर्दैन बुढा? त्यस्तो गर्न लाज लाग्दैन बुढा?
लाज किन बुढी?
के को लाज किन बुढी भन्छौ? छोराहरूलाई राम्रो कपडा किनेर स्कुल पठाउनु छैन? अर्को छोराहरू कस्तो नयाँ नयाँ कपडा लगाएर दिनदिनै स्कुल जान्छन्। हाम्रो छोराको हालत पनि उही भएको एउटा घरलाई पनि बनाउनु छैन, ऋण गाडेर घर बनायो। यस्ता बुढाले ऋण पनि तिर्नै तिर्नै छ। साहुहरू दिनदिनै घरमा आएर हाम्रो ऋण पैसा दिऊ भनेर सताउँछन्।
के भनी? अझ भन त, मैले सुनेन यो आज चाहिँ कानमा।
हे भगवान, यी बुढा कहिल्यै पनि सुध्रिने छैन। अब यी बुढा छोडेर म अर्कै बुढाको पछि लाग्छु कि।
जा जा अरूकैसँग, खुट्टा भयो जुत्ता छानी छानी पाइन्छ बजारमा, थाहै होला नि तँलाई। चुप्प लागेर बस, बस्ने भए बस, जाने भए जा, मलाई मतलब छैन।
जहिले पनि झगडा गरिरहेछ, बाउले रक्सी खाएछ, आमाले चार मुखले बोलेछ।
पढाइ सढाइ छाड, नोकरी गर्न जाने, बा मलाई नोकरी खोजिदिनु।
त मुजी जा, तँलाई नोकरी कसले दिन्छ?
के हो बाउ, बोल्ने शैली पनि छैन के हो? यहाँनिर आमा बसेका छन्, डाइरेक्ट जात भन्नुहुन्छ।
धेरै नबोल है बाबु, मैले भनिदिएको छु। आमा पनि यस्तो बोल्यो भन्छस् त, तँलाई के त तेरो आमा र म कस्तो कस्तो गर्छु भनेर।
यस्तो यस्तो कस्तो सभ्यता छैन, केही दिमाग छैन? छोरो यति ठुलो भइसक्यो, छोरोको बिहे गर्नु त कहाँ छ कहाँ छ, नर्सरी स्कुलमा हाल्छन् यार। काम साम गर्ने हामी, पढाइ सढाइ छोड्ने हो।
के ठुलो भयो भन्छस् हँ? मेरो सामने त सानै छ बुझी।
धेरै कचकच नगर है, अब रात परिसक्यो, खाना खाएर सुत। बाबु, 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 बाबु।
के भयो आमा? के भयो आमा?
उठ न भने। हाम्रो घरायसी अवस्था नि अलि कमजोर छ बाबु, अब तिमीहरू काम गर्नु।
या आमा, ल्याङ्ग हान्नु, सुत्न दिनु, यस्तो निन्द्रा लागेको छ।
घरायसी अवस्था बुझ के मेरो छोरो, उठ त उठ। हाम्रो घरायसी अवस्था कस्तो छ हाम्रो तेरो ठुलो दाइलाई सोध्न।
अब के गर्ने आमा त्यस्तो भएपछि?
हाम्रो घरायसी अवस्था नै अलि नाजुक छ हे छोरो। तिम्रो बाउ उठेपछि जान्दिने होइन, यसको कारण तिमी अहिले काम गर्न जाऊ मेरो छोरो।
त्यसो भएपछि पढाइ सढाइ छोड्ने नपर्ने होइन?
छोड्दैन, पढाइ सढाइ छोड्दैन।
ल भाइ, त्यस्तै होइन, हाम्रो घर खर्च पनि चलिरहेको छैन, अब हामी जानुपर्छ है। अब काम कहाँ पाउने यार? यति ठाउँमा हामीले खोजिसक्यो, धेरै ठाउँमा गइसक्यो यार।
एउटा मेरो साथीको दाइ छ, त्यसको नाम गिरिजा हो, त्यो दिन सक्छ काम, तिनकैमा जाऊ दाइ।
गिरिजा भनेको? ल जाउँ त भाइ, पायो भने ठिकै छ, नपायो भने अरू ठाउँ खोजौँ ल।
ओ दाजु नमस्ते।
ए, नमस्ते। नमस्ते भाइ, नमस्ते।
भाइ, यिनै हुन् गिरिजा नि होला?
अँ, यिनै हुन्।
कुरा गर्नु त, के भन्छ कामको बारेमा?
दाइ, काम छ?
कस्तो काम भाइ?
जुनसुकै काम तपाईँकोमा उपलब्ध छ, त्यही काम दिनुहोस्।
ए, एउटा मेरो साथीको यहाँ छ, त्यहाँ काम छ भन्दै थिए। त्यसो भए एकचोटि म त्यो साथीलाई कल गरेर भन्छु है एकछिनमा। हेलो, तिम्रो यहाँ काम छ भन्न सुन्दै थिएँ। यहाँ मेरो यहाँ दुईजना आएछन्, यिनीहरूलाई लिएर आउँ म त्यहाँ? ए ल ल, म अहिले लिएर आउँछु।
जाउँ त, ढिलो नगरौँ।
ए ल।
ओ साथी आइपुग्यो।
साथीहरू, म भन्दै थिएँ काम गर्नको लागि आएको यिनीहरू।
ए, यहाँ सुन है, काम यस्तो छ कि झाडु र कपडा धुनको लागि हाम्रो यहाँ कोही छैन होइन, त्यही भएर कामको लागि चाहिएको थियो। झाडु र कपडा धुने, एउटाले झाडु मार्ने, एउटाले कपडा धुने होइन। अनि खानाको व्यवस्था अनि सुत्ने व्यवस्था सब यहीँ हुन्छ।
र त्यसै भए ठिकै छ, अनि हामी सर कहिलेदेखि काममा लागौँ?
त्यसो भए भोलिदेखि आऊ।